दाजु जय मसीह।
जय मसीह।
दाजु, तपाईँले अस्ति केही कुराहरू भन्दै हुनुहुन्थ्यो अनि हामी तपाईँको कुराहरूलाई चाहिँ रेकर्ड गर्न चाह्यौँ। तपाईँले जो भन्दै हुनुहुन्थ्यो अस्तिको दिनमा मलाई एकदम सुत्न सक्दैन थिएँ, मलाई राति आएपछि भूतले खेदाउँछ अनि म जिउँदै मान्छेहरू देख्थेँ अनि भूतलाहरू आयो भएको मान्छेहरू आउँथ्यो अनि पुरै मान्छेहरू ठाडै आउँथ्यो अनि सतावट गरेको कुराहरू सुनाउँथ्यो। त्यो के हो हामीलाई अलिकति भनिदिनुहोस् न।
त्यो अब राति 11-12 बजेपछि सुत्नु नदिने, घरको दैलो ठेलिदिने, त्यस पछाडि किचनमा पसेर चाहिँ आगो बालेको आवाज आउने, त्यस पछाडि म नानी राति बोकेर भाग्दै जङ्गल जङ्गल हिँडेँ दुई रात। अनि त्यस पछाडि म यहाँनिर कसरी आइपुगेँ भने, अनि दुई रात बोकेको पश्चाताप म उहाँ झाँक्रीकोमा गएँ, झाँक्रीलाई के के गर्नु लाउँदै थिएँ। अनि मैले चारैपट्टिबाट केटी मान्छेहरू आएको देखेँ। केटी मान्छे आउँदाखेरि मैले तल्लो छेउमा बसेको थिएँ, म झाँक्रीको छेउमा गएर झाँक्रीलाई ठेल्दै ठेल्दै अगाडिको छेउमा पुऱ्याएँ, के आयो कि के आयो भन्दै, ल झाँक्री भनिदिनुहोस् भन्दाखेरि खै मैले केही देखेको छुइनँ भन्नुभयो। अनि होइन फेरि भन्नुहोस् भन्दै भन्दाखेरि त्यहाँको 10-15 जना उपचारको लागि आएको झाँक्रीकोमा ती मान्छेहरूले मलाई बौला भने। बौला भनेपछि हो साँच्चैको म बौला हो भनेर सोचेँ। सोच्दाखेरि होइन, म बौला होइन रहेछ। त्यतिखेरै झाँक्रीले उपचार गर्दा गर्दै जो झाँक्रीको घरभित्रबाटै मैले उहाँ माथि माथि डाँडा देखेर हाम्रो येशूज्यूलाई देखेँ। म येशू हुँ भनेर उहाँ हात थापेर आउनुभयो, तर म भुइँतिर घोप्टेँ। घोप्टेपछि त्यो भुइँमा पनि मैले येशूज्यूलाई नै देखेँ। देख्दाखेरि फेरि उहाँबाट येशूज्यूले भन्नुभयो प्रार्थना गर, प्रार्थना गर भन्नुभयो। भन्दाखेरि मैले त्यो झाँक्रीले के के गर्दा गर्दै अहिले झाँक्री बुझ्छन् नपर्छन्।
तपाईँले भन्दै हुनुहुन्थ्यो अनि राति सुत्दा चाहिँ तपाईँलाई कस्तो कुराहरू हुन्थ्यो? अनि तपाईँले भन्नुहुन्थ्यो त्यो के भन्छ त्यो हिर्काउनेहरूले पनि मैले हिर्काइहिँडेँ ठाडाङ ठुडुङ गरेँ भन्नुहुन्थ्यो।
भुइँ त्यो ठाङठुङ गरेपछि त्यो भागे, भागेपछि
होइन, के चिजहरू आउँथ्यो त्यहाँ तपाईँलाई, कस्तो कुराहरू देख्नुभएको थियो?
खै अब झलक झुलुस के आउने हो त्यो मैले देखिनँ।
प्रत्यक्ष आउँथ्यो अनि आवाजहरू पनि दिन्थ्यो
प्रत्यक्ष आउने झलक झुलुक आवाजहरू आउने, पुरै कानमा चाहिँ तँ बाहिर निस्किहाल मार्छु भन्ने आवाज आउँथ्यो।
अनि तपाईँलाई त्यो पिसाब फेर्न पनि भित्रै घरभित्र लगाउने आवाजहरू आउँथ्यो।
आउँथ्यो घरैभित्र मैले दैलोमै फेरिदिएँ अब।
अनि कसो भन्थ्यो उसले?
अनि त्यहाँदेखि उनीहरू फेरि चुपचाप बस्ने, अनि फेरि पिसा आयो, अब रातभरि सुत्न दिन्थेन।
हजुर।
त्यस पछाडि तल्लोपट्टि फेरि भन्थ्यो, आवाज त्यस्तै आउने, म तल्लोपट्टि घरैभित्र फालिदिन्थेँ, फ्याँकिदिन्थेँ पिसा।
ए अनि जुन तपाईँले भन्नुभयो त्यो अस्तिको रात चाहिँ जुन तपाईँलाई राति धेरै सतावट भयो अरे, अनि तपाईँले भन्नुभयो राति अनि किन चाहिँ छोरा बोकेर राति जङ्गल जङ्गल तपाईँ किन हिँड्नु पर्यो?
अब मार्छु भनेर आएपछि आवाज चाहिँ घर अब माथिल्लो घर पहिला जलाएर तल्लो घर जलाउनुपर्छ सुतेको ठाउँमा, अनि सबै सन्तानै सखा पार्छौँ भन्ने आवाज आउँथ्यो र झालाक झिलिस झालाक झिलिस मान्छे देखिन्थ्यो पुरा।
के घरहरू पनि जलाएको कुराहरू गर्नुभयो तपाईँले, कस्तो थियो?
म अब मेरो घरको अलिक प्वालै प्वाल छ, काठले बारे पनि रन्डा लाएको छैन, त्यसैले गर्दाखेरि त्यो प्वालबाट हेर्दाखेरि झालाक झिलिस मान्छे देखिन्थ्यो। उठ्यो अनि टर्च बाल्यो, फेरि केही छैन, फेरि आवाज भनेको कानमा आइबस्ने हो। त्यस पछाडि त्यो आवाज आएपछि त्यो पिसा फेर्नु भित्रै लगाएपछि अब पक्का मलाई मान्छे आएर मार्ने रहेछ भनेर म नानी बोकेर रातभरि हिँडेँ दुई रात।
अनि तपाईँ बोल्दै भए पनि त्यो राति जब त्यो जङ्गलमा तपाईँ भागे भन्दै हुनुहुन्थ्यो, भाग्दाखेरि चाहिँ के तपाईँ निन्द्रामा हुनुहुन्थ्यो कि होसमा दौडिनु भएको थियो?
होसमा होसमै
होसमा। अनि तपाईँले भन्दै हुनुहुन्थ्यो त्यो जङ्गलमा जब त्यो स्याउला र झाडी फाडेर कुद्दै गर्दा पनि पछाडिबाट आउँथ्यो।
पछाडिबाट आउने, पछाडिबाट आउने झालक झुलुस आउने, त्यो यो चिज भनेर मैले चिन्नै सकिनँ।
कस्तो कस्तो के चिज आउँथ्यो त्यहाँ तपाईँलाई पछाडि? तर मान्छे जस्तो देखिन्थ्यो कि जनावर जस्तो थियो?
मान्छे जस्तो घरि देखिने, घरि भूत जस्तो देखिने
अनि तपाईँले भन्नुहुन्थ्यो घरिघरि त्यो पुरै जिउभरि भुत्ला भएको चिजहरू आउँछ, मैले देखेँ पनि भन्नुहुन्थ्यो, त्यो हो?
आउँछन्। हो, त्यो टाउकोदेखि तल खुट्टासम्म भएको केस भएको मान्छेहरू आउँथे, तर झालाक झुलुस मात्रै पुरा स्पष्ट आउँथेन।
हजुर। ए अनि तपाईँ यो ठाउँ कुन ठाउँबाट दौडेको भन्नुभयो? तपाईँको घर चाहिँ?
मेरो घरदेखि तल तल जङ्गल हुँदै यो पर ढाँडे गाउँ भन्ने ठाउँमा।
तपाईँको घर कुन ठाउँ? ढाँडे गाउँ,
हजुर, यही लालीखर्क पर्छ।
लालीखर्क जिल्लाको ढाँडे गाउँबाट।
बान्तान्यासदेखि अलिक परतिर
त्यहाँबाट दौडेर तपाईँ फिदिममा जङ्गलै जङ्गल रातो रात तपाईँ जानुभयो।
जानुभयो, गएँ म।
किन भन्दाखेरि तपाईँलाई रातभरि त्यो भूतात्माहरूले सताइएको थियो, आक्रमण गर्नु आयो, अनि तपाईँ निन्द्रामै बेहोसीमा भाग्दै गर्दा पनि जङ्गलमा तपाईँलाई भूतहरूले खेदायो।
भूतले भाग्दै जाँदा पनि पर बाटोमा अगाडि अगाडि रुख रुखै दौडेँ। रुख रुखै दौडिँदाखेरि ती कपडा लगाएको थियो, टाटे पाङ्ग्रे, अनुहार देखाएन।
हजुर।
त्यस पछाडि अलिक परतिर गएपछि हरायो। परतिर गएपछि फेरि यसो हेरेको भित्तामा रहेछ 4-5 जना, ढुङ्गा टिपेर दिएँ, मलाई नै फेरि त्यो ढुङ्गाले हिर्कायो। अनि त्यस पछाडि उतै उतै दौडिँदै जाँदाखेरि पर परेको झ्याङमा पुगेपछि मेरो चप्पल खुस्क्यो।
हजुर।
चप्पल खुस्किएपछि मैले ग्वार कि ग्वार, ग्वार कि ग्वार भने परतिर नरम सिंह सरको घरमा पुग्दछन्, मलाई त्यहाँसम्म खेदे। त्यस पछाडि मैले साथीहरूलाई भने, यो साथी हो के हो मलाई यसरी खेदेर ल्याउँदैछ, यहाँ बसिरहेको छ भन्दाखेरि, हैट के छ र त्यहाँ, हामी केही देखाउँदैन त भनेर त्यहाँको साथीहरू पनि निकै डराए, 4-5 जना थिए। अनि माथि निस्किन्छु, फेरि माथिल्लो घरको चेपबाट मलाई च्याइबस्छ, ल हेर त त्यो घरको च्यापमा भने, होइन त्यो त लु हामीले त देख्यौँ न भन्छ, कहाँ छ भन्छ, उनीहरू हेरिबस्छ, म देखिरहेको छु। त्यस पछाडि मैले एकजना चन्द्रे भन्ने साथीलाई लु मलाई धामीकोमा लगिदिनुहोस् भनेर गएँ। अनि परतिर धामीकोमा लगेर उपचार गर्नु थालेँ। उपचार गर्दा ढोकाभरि आउँछ, अब केटी मान्छे छ, अनुहार देखाउँदैन पुरै। त्यस पछाडि धामीलाई मैले भने, ल यो के हो, भूत प्रेत हो कि भगवान् हो कि के हो यो, मेरो अगाडि अगाडि आइरहेको छ, त्यो ढोकामा पनि छ भने। त्यस पछाडि त्यो धामीले भने, कहाँ मैले देख्छ त बौला भने। त्यहाँको 10-15 जना मान्छेले बौला भने त्यहाँ उपचार गराउन आएको रहेछ, बिहानको 8 बजीतिरको टाइम हो। अनि त्यस पछाडि सट्ट के गर्नु थाले उसले, त्यसरी आउनु थाल्यो। अनि उहाँ त्यो घरैभित्रबाट मैले देखेँ डाँडा काँडा जम्मै। त्यतिखेर मैले
त्यो डाँडाकाँडा कस्तो देखिन्थ्यो?
त्यो डाँडा काँडा अलि होचो अग्लो होचो अग्लो थियो, त्यहाँ
त्यहाँ जस्तै सुक्खा उजाड देखिन्थ्यो कि हरियाली कस्तो के?
हरियाली थियो, हरियाली एकदम हरियाली थियो।
हजुर हजुर हजुर।
त्यस पछाडि उपचार पनि गरेपछि थालेपछि त्यो हरियाली डाँडाबाट भन्नुभयो हाम्रो ईशुज्यूले, हातमा यस्तो गर्नु लाएर।
त्यति बेला तपाईँ क्रिस्चियन, तपाईँ येशूमा विश्वास गर्नुभएको थिएन?
विश्वास गरेको थिइनँ आजसम्म, म येशूको किताब पनि पढेको थिइनँ, कहीँ पनि गएको थिइनँ, भजन पनि सुनेको थिइनँ।
सुन्नु भएको थिएन। हजुर
अनि उहाँले भन्नु थाल्नुभयो हात यस्तो बनाउनु भनेर नेपालीमै, कानमा आवाज त्यस्तो आउनु थाल्यो। उहाँ कहाँ कहाँ छ घरैभित्रबाट देखिरहेको छु, मलाई हात यस्तो गर्नु लाउनु भएर उहाँले भजन गाउनुभयो, राजा येशू राजा खै कसो भनेर अलिक कानमा स्पष्ट भएन, येशू राजा चाहिँ येशू राजै भन्नुभयो। यो अघि तपाईँहरूले दोस्रो गीत भजन गाउनुभएको जस्तै गीत कि भजन हो, अब अहिलेसम्म म स्पष्ट भएको छुइनँ, अब बिस्तार पछाडि स्पष्ट पार्नु हुनेछु।
हजुर हजुर हजुर
अनि त्यस पछाडि गाउनु थाल्नु लाउनु भएपछि उहाँबाट मलाई हरियो फुलहरू मुखबाट फुरुरु दिनुभयो।
हजुर हजुर
दिँदाखेरि मेरो टाउकोमा ठोकिएको जस्तो भयो। त्यतिखेर जिउ शरीरलाई सरर भएर पुरा होसमा आयो। त्यतिखेर चाहिँ अलिक बेहोस बेहोसमै थिएछु म।
हजुर हजुर
अनि फेरि उहाँ तल्लोपट्टिको झ्यालबाट आउनुभयो। त्यतिखेर चाहिँ फेरि उहाँले त्यस्तै फुल दिनुभयो। मेरो पालो भुइँमा घोप्टेँ, भुइँमा घोप्टेको भुइँभित्र मैले त्यस्तै देखेँ।
हजुर हजुर
अनि त्यो झाँक्रीले भन्नु थाल्यो त बौला भने। त्यो झाँक्रीलाई झन् झन् ठेल्दै ठेल्दै अज्ञान छेउमा पुर्याइसकेँ।
हजुर।
अनि डरले।
डरले।
त्यस पछाडि उहाँले भन्नुभयो तपाईँ नडराउनुहोस् भन्नुभयो।
हजुर हजुर
त्यहाँदेखि यस्तो बटारिएर गएको जस्तो देखेँ, त्यहाँबाट मैले देखिनँ।
हजुर
अनि त्यस पछाडि एकछिन बसेँ, अब डरले काम्दै भए पनि बाहिर निस्केँ। अब म जान्छु है दाइ भने, ठिकै छ, वनकोहरूले दुःख दिएछ, अब जाति हुन्छ भन्नुभयो। बाहिर निस्केर आँगनमा मात्रै निस्केको थिएँ, दैलोबाट केही फुट माथिबाट सेतो लुगा लाउनेले यस्तो सिधै हात यस्तो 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 तानेर आउँदै हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर
उहाँ बोल्नु भएन, अघिकै त्यो ऊ मात्रै छ, यसु राजाको बोजू खै कसो भनेर। अनि यसो यसो गर्दै आएको आएको मेरो पालो त्यो 3-4 जनाले मलाई दैलोबाट हेरिरहेको थियो, तिनीहरूलाई गाडम गुडुम लडाएर म भित्रै पसेँ गएँ।
हजुर।
अनि एकजना छोरी मान्छे बुहारी पर्ने,
यसमा विश्वास नगर्दाखेरि तपाईँलाई विभिन्न सतावट थियो अनि तपाईँले भन्दै हुनुहुन्थ्यो म सुत्न सक्दिनँ थिएँ भन्नुहुन्छ। जस्तै अब तपाईँ दिनमा बेलुका कति बजे गएर सुत्नुहुन्थ्यो, रातमा तपाईँ कति घन्टा सुत्नुहुन्थ्यो, अनि सुत्दा चाहिँ के कस्तो दर्शनहरू तपाईँले देख्नुहुन्थ्यो?
मलाई घरि मान्छेले छोपेको जस्तो गर्ने, घरि ती खालकै आवाज आउने। मलाई यस्तो 2 वर्ष भएको थियो।
2 वर्ष भइसकेको थियो। अनि त्यहाँ तपाईँलाई बिचमा धामी झाँक्रीहरू केही लाउनु भयो भएन?
पहिला पनि म परारको साल असारमा त्यसरी नै बौलाएको थिएँ। यहाँ हाम्रो कोपाको नाम आउँदैन मलाई, हाम्रो कोपा पास्टरको, उहाँले उपचार गरिदिनु भयो।
हजुर।
त्यस पछाडि जाति भएको थिएँ, त्यस पछाडि फेरि बिचमा बल्झ्यो, तर मैले
ए मतलब तपाईँलाई सुरुमा एकचोटि एकजना विश्वासी अगुवाले चाहिँ प्रार्थना गरिदिनु भएको थियो।
गरिदिनु भएको थियो।
प्रार्थना गर्दाखेरि तपाईँलाई जाति भएको थियो अनि फेरि तपाईँ सेवा सङ्गतिमा केही आउनु भएन, फेरि तपाईँलाई सतावट आउनु थाल्यो।
मैले विश्वास मानिनँ, यिनीहरू मान्छे किन्ने हो कि बेच्ने हो।
ए विश्वासमा। हजुर हजुर
किताब पनि भेट्यो भने बाटोमा यसो हेर्थेँ, त्यो 3 पत्र पठाएको, हैट यस्तो मुला भनेर फालिदिन्थेँ।
हजुर हजुर।
अनि
ए अहिले चाहिँ अनि तपाईँलाई कस्तो, जस्तै अब हिजो अस्तिदेखि भनेको तपाईँ रातमा चाहिँ बिहानै हामीले गाउँलेहरूले भनेको सुन्दाखेरि तपाईँ राति बिहानको राति नै उठेर हिँड्नुहुन्थ्यो अरे, बिहान राति कहिले पुरा निन्द्रा सुत्नुहुन्न थियो, त्यो कारण चाहिँ के तपाईँलाई सतावट नै थियो?
अब हजुर सत्तावट हो, दैलो खोलिदिने, पसी गएको जस्तो गर्ने, भएन ढुङ्गाले दिएको जस्तो गर्ने।
भएन घरै फ्याँकिदिने, त्यस्तो गर्थ्यो।
हजुर हजुर। सुसमाचार प्रचार गर्न अथवा येशूमा जानुपर्छ भन्ने सल्लाह तपाईँलाई कसले दियो?
तर दैव कसैले पनि दिनु भएन। यसरी भयो। यो चाहिँ कसरी म यो येशू क्रिस्टमा आउँछु भन्ने आग्रह भयो भने हाम्रो सुरेन्द्र अङ्कलले जाउँ टोइलेटको खोप्रिटा खन भने, मैले भने बिरामी छु भने, आ सकि नसकिकन एकजना अलिक बलियो खोजेर भन्यो है। अनि त्यस पछाडि आएँ, आउँदाखेरि तपाईँहरूसँग दैव संजोग भेट भयो। भेट हुँदाखेरि ती हाम्रो अङ्कलले भन्नुभयो उपचार गर्नु लगा भन्नुभयो, अनि प्रार्थना गर्नु लगा भन्नुभयो।
प्रार्थना गर्न लगा भन्नुभयो होला। हजुर
त्यस पछाडि मैले प्रार्थना गर्नु लाएँ, तपाईँहरूलाई गरिदिनु भयो।
हजुर।
त्यहाँदेखि त्यस रातिदेखि म 6 बजी सुत्यो भने बिहानको 8 बजी मात्रै उठ्ने भएँ। केही तर्साउने त्यस्तो केही आवाजहरू, त्यो कानमा गुनगुनाउने केही पनि आएन।
आमेन, हालेलुया। हजुर।
अनि मैले यसमा विश्वास माने, ल ठिक छ म भोलि प्रवेश गर्छु भनेर येशू ख्रीष्टको नाम लिँदै म बसेँ।
अनि तपाईँले त्यो सतावट हुँदा जाँड रक्सी पनि प्रशस्तै पिउनुहुन्थ्यो है अलिअलि?
अलिअलि पिउँथेँ, तर त्यो जाँडसी नपिउँदा पनि त्यस्तै गर्ने
त्यस्तै हुन्थ्यो। तर अहिले के छ त, जब भन्नुभयो, अब जब हामीहरूलाई भेट्नुभयो अनि हाम्रो सुसमाचारको टोलीलाई भेट्नुभयो अनि हामी तपाईँलाई जब सुसमाचार सुनायौँ, एक दिन हामीहरू सेवामा तपाईँ बस्नुभयो बेलुका, अनि हाम्रो सङ्गति सुनेपछि तपाईँले धेरै त्यहाँ कुराहरू सुन्नुभयो अनि सुनेपछि तपाईँलाई एक किसिमको विश्वास, येशूमा आएपछि छुटकारा हुन्छ जस्तो विश्वास आयो कि आएन त्यतिखेर तपाईँलाई?
आयो मलाई।
आएको थियो। अनि जब हामीले प्रार्थना गरेपछि तपाईँलाई त्यो रात राम्रोसँग सुत्न भयो,
हजुर, यो धामीहरूलाई रक्सी जाँड भाले टक्र्याउनुभन्दा तपाईँहरूमाथि उपचार गरेको मलाई लाग्यो।
प्रार्थना गरेको है,
प्रार्थना गरिदिनु भएकोमा मलाई लाग्यो। तर धामीहरूलाई भनेको अब कसैलाई बियर चाहियो, कसैलाई भाले चाहियो, कसैलाई रक्सी टक्र्याउनु पऱ्यो 4-5 बोतल, यी यस्ता छन् यहाँको धामी झाँक्री त्यहाँबाट छुटकारा भएन।
तर त्यहाँबाट छुटकारा भएन तपाईँलाई, छुटकारा भएन। ल
धामी भन्ने त मैले हजारौँजना लाएँ।
परमेश्वरलाई धन्यवाद। अनि आज तपाईँले प्रभुलाई पाउनुभयो है, आज तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो, अनि तपाईँ कति खुसी हुनुहुन्छ आज?
हजुर हजुर हजुर, आज म धेरै खुसी छु। अझै म उहाँलाई अब सुत्ने बेलामा प्रार्थना गर्ने मेरो इच्छुक जाग्नु थाल्यो झन्।
धेरै खुसी। हजुर,
अनि हिँड्ने बेलामा, मेरो नानीहरू स्कुल जाने बेलामा म यसरी अब चाहिँ, तर अब यो तपाईँहरूसँग म अझै पनि कुनै कुराहरू सिक्नेछु।
हालेलुया।
अझै अब मैले यो सिकिसकेको छैन। यसचोटि म अब 3 चोटि आउँदैछु तपाईँहरूको कार्यक्रममा, योचोटिसँग 3 चोटि भयो।
हजुर हजुर।
तर म योभन्दा अगाडि टिभी पनि हेरेको थिइनँ, कुनै पुस्तक तपाईँहरूको यो इस्लाम धर्मको मैले पढेको थिइनँ, इसाईको मैले कुनै पनि पत्रिकाहरू पढेको थिइनँ।
इस्लाम होइन, इसाई। हजुर
यी हाम्रो आत्मा ओमनन्दपट्टिको साथीहरूले धेरै घरमा आएर फकाए, तर म कहिले पनि ती धर्ममा लागिनँ। तर यता दैव संजोग म येशू क्रिस्टलाई भेट्नु थिएछ, त्यही भएर म उहाँहरूले हजारौँ पटक फकाउँदा पनि म नलागेको।
हजुर, हालेलुया। हजुर।
अनि
ल भनेपछि अहिले चाहिँ तपाईँलाई अब तपाईँले, मैले हेर्दैछु तपाईँसँग हामी बसेको निकै दिन पनि भइसक्यो, 4-5 दिन भइसक्यो तपाईँहरूको एरियामा बसेको, र तपाईँले जाँड रक्सी छोड्नु भएको अहिले कति दिन भयो?
हजुर, आज मैले छोडेको 22 गतेदेखि नखाएको।
पुरै खाना छोड्नु भएको 22 गतेदेखि खानु भएन, आज भनेको अलरेडी 28 गते भयो।
हजुर, 21 गते बेलुकादेखि हिँड्यो।
हजुर
अब कसले देला त बौलालाई रक्सी, अब हिँड्यो बौला भन्छ, बाटोमा लड्यो भने कुकुर मरेको भन्छ।
हजुर हजुर हजुर
अनि यसो धेरै सोचेँ मैले, अब म पक्का पनि मेरो नानीहरूले फेरि हाम्रो यीशु क्रिस्टज्यूलाई मेरो बुवाले जाँड रक्सी छोडोस् भनेर जतिखेर पनि प्रार्थना गर्नुहुन्थेछ, त नानीहरूको पनि एक मलाई जारी त चलेर उनीहरूलाई भोलि पर्सि मैले दुर्व्यवहार गर्दिनँ भनेर म त्यो पनि सम्झेँ अहिले चाहिँ।
हजुर हजुर। ए अनि तपाईँले सुरुमा पनि भन्दै हुनुहुन्थ्यो नि, जस्तै नानीहरूले चाहिँ त्यो तपाईँहरूको भित्तामा टाँसिएको देवी देवताको फोटोहरू निकालेर एक ठाउँमा राख्नु भयो, त्यो के भन्दै हुनुहुन्थ्यो नि
र त्यो नानीहरूले राखिदिएछ एक ठाउँमा। अनि मैले के भने भने, ल तिमीहरूको धर्म तिमीहरूसँग, म यो येशू क्रिस्ट जान्दिनँ, मेरो धर्म मसँग, मेरो भगवान्को फोटो किन निकालेको भनेर भनेको थिएँ।
तपाईँले हप्काउनु भएको थियो।
हप्काएको थिएँ।
अनि त्यस रात चाहिँ तपाईँलाई धेरै झन् सतावट आयो।
झन् सतावट आयो।
ए हजुर हजुर। तर अब जस तपाईँले अब विश्वास गर्नुभएको छ, त्यहाँदेखि जुन दिन हामीसँग सेवा सङ्गतिमा आउनुभयो, जब हामीले तपाईँलाई प्रार्थना गरिदियौँ, त्यस पछाडिदेखि तपाईँलाई कुनै सतावट छैन त?
छैन छैन। त्यस पछाडिदेखि मैले काम पनि गर्न सुरुवात गरेको, अहिले धेरै मसँग पावर आइसक्यो।
हालेलुया। हजुर।
त्योभन्दा अगाडि काममा गयो भने काममै माल सामान ठेकेर हिँड्नुपर्ने एक्लासी।
ए
अनि अब
मतलब शरीरमा कुनै तागत थिएन?
थियो तागत, तर एक ओरो बनाएर हिँडाउने, अब कान बजेर आएपछि हिँडिहाल्नु पर्ने।
तागत थियो तर काम गर्न सक्नुहुन्न थियो। ए हजुर हजुर हजुर।
तर अहिले खै तपाईँहरूले उपचार गरिदिनु भएपछि कान पनि बजेको छैन, तपाईँहरूसँग काम गर्दा पनि आनन्दै छ, गरिराखेको छु।
आनन्दै छ। हजुर
त्योभन्दा अगाडि चाहिँ म काम गर्दा गर्दा हिँड्नुपर्ने। यहाँ सुरेन्द्र हाम्रो अङ्कलले एउटा पोखरी खन्नु दिनुभएको थियो।
3जना मिलेर खनेको, आधा दिनसम्मै मैले चाहिँ बेल्चा फ्याँकेर हिँडेको छु, बेल्चा ठक्कै भाँचियो। त्यस्तो पनि भएको छ। अनि साथीहरूले समाउँदा पनि नसकेको।
अनि म पनि तपाईँलाई सोध्नु पऱ्यो, त्यो तपाईँले त्यो घरमा देख्ने त्यो केटीहरू थियो जुन भन्नुहुन्छ होइन, त्यसले चाहिँ कस्तो खालको लुगा लगाएको थियो?
त्यो लुगा मैले देखिनँ, किनभने उनीहरूले केसले झ्याप्प छोपेको हुन्थ्यो।
ए हजुर हजुर।
त्यसैले गर्दाखेरि ल यो देवी देवता रहेछ भन्थे, कहिले धुप पनि बालिदिन्थे। यो भएको हालसाल मलाई अस्ति असारमा 2 वर्ष पुगे, 1 वर्ष पुगेर यति भयो।
होइन, त्यो तपाईँलाई जब रात
लुगा लाउनेले चाहिँ बोलाउँदै झर्नुभयो आउनुहोस् भनेर, तर मैले भने यो चुडेल हो भनेर।
ए ए हजुर
अनि चुडेल देख्नु भएन दाजु भने, मेरो दाजु पर्नुहुन्छ झाँक्री, उँधोपट्टिबाट हाम्रो इसु बाबा देखेँ, उतापट्टि निस्किँदाखेरि एकजना केटीले आउनुहोस् आउनुहोस् भन्यो। त्यस पछाडि चाहिँ म त्यो फुलले हानेपछि घर फर्केर आउने मन भयो, नत्र म जङ्गल पस्थेँ।
ल,
त्यो तपाईँ अन्तिमपल्ट तपाईँले घर छोड्नु भएको थियो, त्यो कति गते डेट तपाईँलाई फिक्स छ?
मलाई त्यो राम्ररी थाहा छ।
ए हजुर, भन्नुहोस् न।
22 गते बेलुकादेखि,
ए
कति दिन तपाईँ घर छोडेर हिँड्नुभयो बाहिर?
22 गते बेलुका 23 गते दुगे भने घरमा सुतेँ, 24 गते राति घरमा गएँ, एकछिन सुतेँ, नानी बोकेर धुरेँ फेरि।
हजुर।
अनि 24 गते 22 24 गते राति, 25 गते दिउँसो दिनभरि दुगे भन्ने घरमा आएर सुतेँ डरले, अब मार्छ नै कि भनेर।
हजुर हजुर,
फेरि जाँदाखेरि केही छैन, घरमा ढोकाहरू खोलेको छैन, जस्तो मैले लगाएको छु त्यस्तै छ। अनि यहाँनिर आएको भनेको म 26 गते ल जाउँ एकछिन भनेर सुरेन्द्र अङ्कलले, अनि 27 गते पनि यहीँ बस्यो, 28 गते, आज कति गते हो?
आज 28 गते, आज 28 गते हो।
आज 28 गते।
अनि तपाईँको त्यहाँ निधारमा कहाँ चोट पनि लागेको थियो, त्यो चाहिँ तपाईँ जङ्गलमा दगुर्दा है
यो जङ्गलमा होइन, यो घरकै सुरमा ठोकिएको हो।
राति भाग्दाखेरि कि?
भाग्दाखेरि नानी काखमा छ, तेर्साएर बोकेको छु।
हजुर हजुर
अनि जब मैले टोकटोकेले हिर्काएछु त्यो भूतप्रेत भाग्यो, मेरो भुइँसिलिङ भाँचियो, मेरो भुइँसिलिङ छ सानै घर भए पनि।
हजुर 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 हजुर
अनि त्यो भाँचिएपछि तिनीहरू पक एक एक बदल हानेर आउँछ, तेरो घर जडाइदिन्छु, त्यहाँदेखि मात्रै आँट आउँछ भन्ने आवाज आयो।
हजुर
त्यहाँदेखि भाग्यो, साँच्चै डराउँछ भनेर म जङ्गल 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 काँडा घाडी काँडा घाडी नानी बोकेको छु, तर नानीलाई पनि केही भएन काँडाले, मलाई पनि केही भएन।
हजुर।
नानी खाली खाली खुट्टै राति राति कोही कोही ठाउँ हिँड्यो, मैले बोक्नु नसकेको ठाउँमा। अनि त्यस पछाडि हामी 4-5 3 दिन जस्तो भयो।
अनि त्यो नानीले तपाईँलाई सोधेन बाबा हामी कहाँ जाँदैछौँ भनेर?
नानीले सोधेन, ऊ निन्द्रामै छ, निन्द्रामै छ, ऊ निन्द्रामै हिँडिराखेको छ।
सोधेन है? नानी निन्द्रामै हिँड्यो।
सबै मलाई स्पष्ट थाहा छ। त्यति अब कानमा आवाज मात्रै आएको र पछाडि खेदेको झाला झुलुस देख्छु, मलाई कुटेको पनि राम्ररी थाहा छ र म अर्गेली घारीमा छु, म काँडा घारीमा छु भन्ने पनि स्पष्ट छ।
ए हजुर
तर त्यत्रो जङ्गल, घोरघोर जङ्गलमा अँधेरोमा दुब्रेको, अब करेन्टले सबै ठाउँबाट छोपिया छ, बाटो एउटा पनि देखिन्न।
हुन्छ, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँले जति पनि कुराहरू थियो हाम्रो माझमा सत्य कुराहरू बताइदिनु भयो। हामीले यो सत्य कुरो चाहिँ किनभने आज धेरै ठाउँमा तपाईँ जस्तै दुःखमा सतावटमा परिरहनु भएको छ, अनि तपाईँ जस्तै व्यक्ति सतावटमा परेकाहरूलाई चाहिँ येशू ख्रीष्टमा चाहिँ छुटकारा छ भन्दै हामी यो सुसमाचार प्रचारको लागिलाई जसरी तपाईँले येशू ख्रीष्टमा छुटकारा पाउनुभयो, त्यसरी नै अरू मानिसहरूले पनि तपाईँ जस्तै पीडित दुष्ट आत्माबाट पेलिएका र सताइएका व्यक्तिहरूले छुटकारा पाउन् भन्ने हेतुले हामीले तपाईँसँग भिडियो रेकर्डिङ गऱ्यौँ, हामीलाई अनि यो अडियो रेकर्डिङ गरेका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हुन्छ, धन्यवाद दाजु।
हजुर, जय मसीह।
हस्, जय मसीह।